बुल्गेरिया पठाइन्छु भन्दै ठग्ने पक्राउ। वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभनमा पारी बुल्गेरिया पठाइन्छु भन्दै ठगी गरेको अभियोगमा दुई जना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 3 वसुन्धरा बस्ने मोरङ सुन्दर हरैँचा नगरपालिका 9 बस्ने 41 वर्षीय टङ्कबहादुर सुवेदी र उनकी श्रीमती रौतहट चन्द्रपुर नगरपालिका 8 घर भएकी 44 वर्षीय निता गौतम सुवेदीलाई बुधबार प्रहरीले पक्राउ गरेको हो। उनीहरूले बुल्गेरिया पठाइन्छु भन्दै तीन जना पीडितहरूबाट 5,40,000 रुपैयाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीका आधारमा काठमाडौँको उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले काठमाडौँ वसुन्धराबाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको छ। महिलाको चरित्र हत्या गरेपछि सामाजिक सञ्जालमार्फत महिलाको चरित्र हत्या गर्ने फरार प्रतिवादी सुर्खेत गरबाकोट नगरपालिका 5 घर भएका 29 वर्षीय खगेन्द्र यरीलाई प्रहरीले पक्राउ गरेको छ। सामाजिक सञ्जालमा साथी बनी कुराकानीका क्रममा मेसेन्जरमार्फत गोप्य तस्बिर साटसाट भएको र सामाजिक सञ्जाल फेक आइडी बनाई उक्त आइडीमार्फत आफन्त तथा साथीलाई ती गोप्य तस्बिरहरू पठाई चरित्र हत्या गरेको भन्ने पीडितको उजुरीको आधारमा साइबर ब्युरोबाट खटिएको प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरसँगको समझदारीमा उनलाई वैदेशिक रोजगारबाट नेपाल फर्किने क्रममा पक्राउ गरिएको हो। वैदेशिक रोजगारीका क्रममा मलेसियामा रहँदा खगेन्द्रले महिलाको चरित्र हत्या गरेको खुल्न आएको र उनी उप विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा 2079 वैशाख 23 गते साइबर ब्युरोमा मुद्दा दर्ता भई फरारको सूचीमा रहेको तथा उनलाई इन्टरपोलद्वारा रेड नोटिस जारी भएको थियो। उनलाई फैसला कार्यान्वयनका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरिएको छ। हात्तीको आक्रमणबाट एकजनाको मृत्यु। हात्तीको आक्रमणबाट दक्षिणी झापाको हल्दीबारी 3 का वाङ्दी गुरुङको मृत्यु भएको छ। स्थानीय रणकाली सामुदायिक वनबाट घाँस काटेर घर फर्किने क्रममा 65 वर्षीय गुरुङलाई हात्तीले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कृष्णकुमार चन्दले बिहिबार बिहान जङ्गलबाट घाँस काटेर घर फर्किने क्रममा हात्तीले गुरुङलाई आक्रमण गर्दा उनको घटनास्थलमा मृत्यु भएको जानकारी दिए। हात्तीले लचरपचर पारी कुल्चिँदा गुरुङको मृत्यु भएको खबर पाएका थियौँ। खबर पाउनासाथ प्रहरी टोली घटनास्थल पुगेको हो। सूचना अधिकारी चन्दले भने, घटनास्थलमा प्रहरी परिचालन गरी सुरक्षित राखेका छौँ। मृतकको शव परिवारलाई बुझाउन कानुनी प्रक्रिया भइरहेको छ। झापामा केही वर्ष यता हात्तीको आक्रमणबाट जङ्गल आसपासका बासिन्दाको मृत्यु हुने गरेको छ। जङ्गलमा घाँस दाउरा लिन, च्याउ र निगुरो टिप्न र गाईबस्तु चराउन जाँदा हात्तीले मानिसमाथि आक्रमण गर्दै आएको छ। मिक्लाखोला नगरपालिका 2 ओइलाउ बस्ने 20 वर्षीय उदय पन्तलाई अटोमेटिक पिस्तोल एक थानसहित प्रहरीले पक्राउ गरेको छ।
जिल्ला प्रहरी कार्यालय ताप्लेजुङबाट खटिएको प्रहरीले उनको घर तलासी गर्दा उक्त पिस्तोल फेला पारी पक्राउ गरेको हो। शब्दपत्र चौथो वर्षमा। झापाको बेलौराबाट सञ्चालित डिजिटल मिडिया शब्दपत्र.com चौथो वर्षमा प्रवेश गरेको छ। चौथो वर्ष प्रवेशको अवसरमा शब्दपत्र.कमले सहयोगी र सञ्चालकलाई सम्मान गरेको छ। शब्दपत्र प्रकाश प्रालिका अध्यक्ष बालकृष्ण गिरीको अध्यक्षतामा तथा नेपाल पत्रकार महासंघ झापा शाखाका अध्यक्ष एकराज गिरीको प्रमुख आतिथ्यमा बेलौरास्थित परशुराम पार्टी प्यालेसमा विजयादशमीको शुभकामना आदान प्रदानसहित वार्षिकोत्सव मनाइएको थियो। कार्यक्रममा विनोद राई र विकास रेग्मीलाई सम्मान गरिएको थियो भने संस्थाका अध्यक्ष बालकृष्ण गिरी, सञ्चालक पार्वता गिरी, अर्जुन गिरी, तारा दुलाल, उमेश भारती र प्रकाश तथा प्रबन्ध निर्देशक उद्धव पुरीलाई समेत सम्मान गरिएको थियो। अनलाइनको सम्पादकको रूपमा शर्मिला पुरी भारती रहेकी छन्। कार्यक्रममा स्वागत गर्दै सम्पादक पुरीले सबैको साथ सहयोगकै कारण छोटो समयमा एउटा लोकप्रिय मिडियाको रूपमा झापामा स्थापित भएको अनलाइन न्युज पोर्टल शब्दपत्र.com भएको बताए। 2078 साल साउन पहिलो साताबाट सञ्चालनमा आएको शब्दपत्रको औपचारिक उद्घाटन असोज 21 गते बिहिबारका दिन पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरीले उद्घाटन गरेका थिए।
के हो? हो पत्रकार महोदय, रात परेन कि क्या हो?
राज्यमन्त्री सवार गाडीमा आक्रमण। कोशी प्रदेशको राज्यमन्त्री सिर्जना राईमाथि लुटपाटको प्रयास भएको छ। उदयपुरको बेलका नगरपालिका 8 स्थित सिरवानी भन्ने स्थानमा मंगलबार राति लुटपाटको प्रयास भएको हो। बाढी प्रभावित क्षेत्रको अनुगमनपछि विराटनगर फर्कने क्रममा 6 जनाको समूहले लुटपाटको प्रयास गरेको कोशी प्रदेश प्रहरी डीआईजी चन्द्रकुबेर खापुङले जानकारी दिए। उनका अनुसार मध्यरातमा राज्यमन्त्री चढेको प्रदेश नम्बर 1 04001 झ 0032 नम्बरको गाडी रोकेर लुटपाट गर्न खोजेका थिए। तर चालकले गाडी नरोकेपछि सो समूहले गाडीमा ढुङ्गा प्रहार गरेको थियो। ढुङ्गाले लागे पनि गाडीमा क्षति पुगेको छैन। डीआईजी खापुङले भने, राति लुटपाटकै उद्देश्यले राज्यमन्त्रीको गाडीमाथि आक्रमण भएको हो। घटनाको जानकारी आएपछि 6 जना पक्राउ परेका छन्। थप अनुसन्धान गर्दैछौँ। राज्यमन्त्रीको गाडीमाथि आक्रमण भएको जानकारी आएपछि प्रहरीले बुधबार बिहानबाट अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा स्थानीय आकाश राई, विशाल राई, थानवीर राई, लोहनसिंह राई, सुदीप राई र सुरेन राई पक्राउ परेका हुन्। उनीहरूको साथबाट प्रयोग भएको एउटा टर्चलाइट र हँसिया पनि बरामद गरेको छ। प्रहरी स्रोतका अनुसार पक्राउ परेकाहरूले गाँजा बोकेको गाडी भन्दै रोक्ने प्रयास गरेका थिए। पछि राज्यमन्त्रीको गाडी भनी थाहा पाएपछि उनीहरू त्यहाँबाट भागेका थिए। बाढी प्रभावितलाई निशुल्क उपचार गर्न माग। नेपाली काङ्ग्रेस झापाले जलोत्पन्न प्रकोपमा परी घाइते भएकाहरूको निशुल्क उपचार, विस्थापितहरूको उद्धार, राहत र पुनर्स्थापना कार्यमा तदारुकताका साथ कार्य गर्न तीन तहका सरकारसँग जोरदार माग गरेको छ।
नेपाली काङ्ग्रेस झापाका सभापति देवकुमार थेबेको सभापतित्वमा उत्पन्न पदाधिकारी एवं क्षेत्रीय सभापतिहरूको बैठकपछि जारी विज्ञप्तिमार्फत यस्तो माग गरिएको हो। सभापति थेबेद्वारा हस्ताक्षरित विज्ञप्तिमा विगत केही समयदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो, नदी कटान, डुबानजस्ता प्राकृतिक विपत्तिबाट भएको जनधनको क्षतिप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै नागरिकको जीवन सहज बनाउन पुनर्स्थापना कार्य तीव्र बनाउन माग गरिएको छ। देश र जनताले यति ठूलो विपत्ति सामना गर्नुपरेको दुःखद घडीमा विपत्तिमा परेका जनतालाई सहयोग पुर्याउनु प्रत्येक नेपालीको कर्तव्यप्रति सचेत रहन सरकारवाला सबैको ध्यानाकर्षण गराउँदछौँ, प्रेस विज्ञप्तिमा भनिएको छ। नदी कटान, डुबान र पहिरोका कारण उत्पन्न प्रकोपले मुलुक नै शोकमा रहेको यस दुःखद घडीमा धैर्य रहेर क्षति न्यूनीकरण उपाय अवलम्बन गर्न आग्रह गर्दछौँ। प्रकोपमा परी घाइते भएकाहरूको निशुल्क उपचार, विस्थापितहरूको उद्धार, राहत र पुनर्स्थापना कार्यमा तदारुकताका साथ कार्य गर्न स्थानीय, प्रदेश र सङ्घीय सरकारसँग जोडदार माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। प्रकोपका कारण उत्पन्न विषम परिस्थितिमा हवाई तथा स्थल यातायात भाडा नबढाउन, उपभोग्य सामग्री र स्वास्थ्य सामग्री सुपथ मूल्यमा सरलसुलभ ढङ्गमा उपलब्ध गराउन सम्बन्धित सबैलाई विज्ञप्तिमार्फत आग्रह गरिएको छ। यो खबर लिएको थिएँ मैले राष्ट्रिय दैनिक पूर्वाञ्चलबाट साभार गरिएको। हवस् त, आजको जानकारी र खबर यतिमै हामी सबै बिदा हुन चाहन्छौँ।